बिजुली उत्पादनमा नेपालको इतिहास शताब्दीभन्दा पुरानो भए पनि केही वर्ष यता मात्र उत्पादनको गतिले तीव्रता पाएको हो। नेपालले विद्युत व्यापारका लागि गत पुसमा भारतसँग 10 वर्षमा 10,000 मेगावोट बिजुली उत्पादन गरी बेच्ने सम्झौता गरेको छ। तर भारतसँग बिजुली निर्यातको सम्झौता भने यो पहिलो होइन। यसअघि सन् 2014मा पनि नेपाल र भारतबीच विद्युत व्यापार सम्झौता भइसकेको थियो। सन् 2014मा अल्पकालीन सम्झौता भई अहिले 500 मेगावोट भन्दा बढी विद्युत व्यापार हुँदै आएको छ। गत पुसमा भएको दोस्रो सम्झौता यता अहिलेसम्म जम्मा 400 मेगावोट मात्रै बिजुली उत्पादन थपिएको छ। यद्यपि बर्खायाममा भारतमा बिजुली निर्यात गर्न सक्ने भए पनि हिउँदमा उल्टै भारतबाटै खरिद गर्नुपर्ने बाध्यता छ।
3200 मेगावाटको जडित क्षमता हो हाम्रो। चाहिँ त्यो गर्दाखेरि कुनै कुनै बेला कुनै पावर प्लान्ट बन्द पनि हुन्छ हैन। विभिन्न हाम्रो चाहिँ रिजर्भायर प्रोजेक्टहरू कुलेखानी हामी बर्खाभरि बन्द गर्छौँ। त्यो भएको हुनाले जेनेरेसनै भइरहने प्रोजेक्ट चाहिँ करिब करिब हाम्रो 2800देखि 3000 मेगावाट चाहिँ कन्टिन्यू जेनेरेसनमा हुन्छ यसपालि। त्यही भएको हुनाले हाम्रो खपत चाहिँ राति 1500-1600 मेगावाट हुन्छ अफ टाइममा हैन। दिउँसो पनि त्यही 1600-1700 मेगावाट हुन्छ। अफ टाइममा चाहिँ हामी 1200देखि 1200 मेगावाटसम्म चाहिँ हामीले बेच्नुपर्ने हुन्छ।
नेपालबाट हाल निजी र सरकारी गरी अधिकतम 2837 मेगावोट उत्पादनको क्षमता छ। यो पनि बर्खायाममा हो भने हिउँदमा यो संख्या घट्न पुग्छ। यता 1200 मेगावोटको बुढी गण्डकी जलविद्युत आयोजनाको लगानीको मोडालिटी बनाउने हो भने पनि त्यसको समेत टुङ्गो लाग्न सकेको छैन। तर आगामी वर्षको बजेटमा यो आयोजना निर्माण सुरु गर्ने भनिएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार 3416 मेगावोट क्षमताका 133वटा जलविद्युत आयोजना निर्माणाधीन छन्। 3596 मेगावोटका 137वटा आयोजनाको पीपीए भइसकेको छ, तर लगानी सुनिश्चित नहुँदा निर्माणमा जान सकेका छैनन्। कार्यकारी निर्देशक घिसिङका अनुसार सरकारको लक्ष्य प्राप्तिका लागि न्यूनतम पनि 7 खर्ब लगानीको आवश्यकता पर्दछ।
अब निर्यात गर्नको लागि क्रस बोर्डर लाइन, अन्तर्देशीय प्रसारण लाइन मात्रै बनेर पनि हुँदैन। यो भित्रको चाहिँ पावर पनि त्यहाँसम्म त्यो पोइन्टसम्म पुर्याउनु पर्यो नि। धेरै प्रसारण लाइनहरू बन्नुपर्छ। प्रसारण लाइन बनाउनको लागि ठुलो लगानी आवश्यक छ हैन। 5-7 खरबको लगानी आवश्यक छ। त्यो लगानी मात्रै होइन, फेरि कन्स्ट्रक्सनमा चाहिँ त्यत्तिकै वनको समस्या, जग्गाको समस्या, समस्यै समस्या छ।
नेपाल विद्युत प्राधिकरणका अनुसार लगानी अभावकै कारण प्रसारण लाइन निर्माणमा पनि जग्गा प्राप्ति नै मुख्य समस्या हो। आन्तरिक खपत 13,000 मेगावोट, भारतमा 10,000 मेगावोट र बंगलादेशमा 5,000 मेगावोट निर्यात गर्ने लक्ष्य राखेको सरकारले अझैसम्म पनि यति ठूलो योजनाको बारेमा औपचारिक छलफल समेत सुरु गर्न सकेको छैन।
10 वर्षमा 10,000 चाहिँ नि हामीहरूले निर्यात गर्ने भनेर चाहिँ सङ्कल्प गरेको छौँ। सोही अनुसार चाहिँ नि पूर्वाधारहरू पनि थपिनुपर्छ, नत्र भने चाहिँ पछि एकाअर्कामा दोषारोपण गर्दै हाम्रो समय बित्नेछ। छिमेकी मुलुकमा यस्ता प्रसारण लाइनहरू चाहिँ वर्षमा 150 किलोमिटर बनाउनु भनेको त साधारण विषय हो। हाम्रै देशमा मात्रै चाहिँ नि एउटा चाहिँ नि 80-90 किलोमिटरको लाइन चाहिँ नि 4-5 वर्षमा बनाउँदाखेरि पनि वाहवाही हुन्छ, राम्रै काम गर्नुभयो भनेर भनिन्छ। तर खासमा यो चाहिँ नि राम्रो कार्य सम्पादन चाहिँ होइन।
योजना बनाउने तर त्यसको कार्यान्वयनका लागि आवश्यक प्रक्रियामा समेत प्रवेश नगर्दा नेपालले आफ्नो क्षमता अनुसारको उत्पादन गर्न सकेको छैन। 3500 भन्दा बढी बिजुली उत्पादनको सम्झौता भइसकेको तर त्यसलाई कार्यान्वयनमा ल्याउन सरकारको तर्फबाट कुनै पहल समेत हुन नसक्नुले सरकारको योजना गफमा मात्र सीमित हुनेतर्फ अग्रसर देखिन्छ।